यिनी नेपाल छाडी विदेश जाँदैछन्। नेपालमा राम्रो कमाई नहुने भएकाले यिनको सपना अब खाडी मुलुक भएको छ। मन त उनको पनि आफ्नै देशमा पसिना बगाउने छ, तर यहाँ कुनै अवसर नभेटेपछि देश बाहिर जानुको विकल्प नभएको उनी बताउँछन्।
भूकम्प त आयो होइन, क्षति भयो, थुप्रो क्षति भयो। भयो भने के गर्ने, अब आफ्नो काम त गर्नै पऱ्यो होइन।
सौदी कमाउनको लागि अब यहाँ बसी बसी नेपालमा ठिक ठिकै होइन, तर यहाँ त्यति कमोट हुँदैन। नेपालमा अलि त्यहाँ विदेश गएर अलि अगाडि हुन्छु कि भने त्यो सोच हुन्छ मान्छेको।
यिनी भर्खरै काठमाडौँ आइपुगे। विनाशकारी भूकम्पपछि यिनको गाउँ र घर कस्तो भयो यिनलाई अझै थाहा छैन। आफ्नो घर र परिवारको अवस्था बुझ्न यिनी बिदामा नेपाल आएका हुन्। परिवारका साथ केही दिन भए पनि सँगै बस्ने र दुःख साटासाट गर्ने यिनको योजना छ।
अब यहाँ कुनै गरी खाने बाटो नै छैन त अब मान्छेहरू बाहिर जानु नै पर्यो नि, के गर्ने। यहाँ आफू बस्ने ठाउँ, आफूले खाना खानेसम्म यहाँ कमाइ हुन्छ भने मान्छेहरू केलाई बाहिर जान्छ र?
म दुबईमै बस्ने, वहीँ नै छ मेरो जब धेरै सालदेखि नै। अनि अहिले अप्पर झोटमा अब भूकम्प गइरहेको भएर अनि अहिले अलिक कम्ती जस्तो भएको भएर अनि के के क्षति भयो घरतिर गाउँतिर त्यही हो।
यसरी देश छाडी जाने र आउनेहरू एयरपोर्टमा निकै देखिन्छन्। आफन्तको आगमनमा कसैको मुहारमा खुसी छचल्किएको छ भने कोही देश छाडी जानुको कुनै विकल्प नभएपछि निराश भएका पनि भेटिए। तथ्याङ्क अनुसार देश छाडी सबैभन्दा बढी कामदार मलेसियाको रोजगारीका लागि मलेसिया गएका छन्। नेपालबाट दोस्रो बढी कामदार जाने मुलुक कतार हो। त्यस्तै तेस्रो बढी नेपाली कामदार जाने मुलुक साउदी अरब पर्छ। वैदेशिक रोजगार विभागका अनुसार पछिल्ला 5 वर्षमा 20,85,000 नेपाली कामदार वैदेशिक रोजगारीमा गएका छन्, जसमध्ये 19 लाख बढी पुरुष छन् भने 1 लाख बढी महिला कामदार रहेका छन्। वैदेशिक रोजगारीमा जाने कामदारको संख्या प्रत्येक वर्ष बढ्दै गएको छ। आर्थिक वर्ष 2066 र 67मा देशबाट 3.5 लाख कामदार वैदेशिक रोजगारीमा गएकोमा 2070 र 71मा 5,27,000 कामदार वैदेशिक रोजगारीमा गएका थिए। त्यस्तै आर्थिक वर्ष 2070 र 71मा पनि 3,64,000 बढी कामदार वैदेशिक रोजगारीमा गएका थिए। वैशाख 12 को विनाशकारी भूकम्पपछि पनि देश छाडी बाहिरिनेको संख्या बढेको छ। क्यामेरा पर्सन एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट दिपेश खतिवडा, काठमाडौँ।